ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
ल सुरु गरेँ है। दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै ठाउँमा, हिमालमा, पहाडमा, तराईमा अथवा यो उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा बसेर यो कार्यक्रम हेर्ने प्रतीक्षा गरिरहनु भएको छ अथवा नेपाल बाहिर हुनुहुन्छ तपाईँ र यो कार्यक्रमको इन्तिजार गरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तका जसका बारेमा तपाईँले भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू यो कार्यक्रम ग्रहफलमा राख्न चाहनुहुन्छ भने हामीलाई हरेक दिन 9 बजे फोन गरेर जानकारी गराउनु पर्ने हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ र यो टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, प्राकृतिक सूचनाहरू, प्रकृतिले तपाईँ लगायत तपाईँका आफन्तलाई कसरी सुसूचित गर्दैछ भन्ने जानकारी यो कार्यक्रम, यो नियमित लगातार निरन्तरता पाइरहेको कार्यक्रम ग्रहफलमा तपाईँ पनि राख्न सक्नुहुनेछ। हाम्रा फोन लाइन नम्बरहरू तपाईँकै टेलिभिजनमा जहाँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ त्यही टेलिभिजनको पर्दामा हामीसँग सम्पर्क गर्ने दुईटा ल्यान्डलाइन नम्बरहरू हामीले प्रसारण गर्न सुरु गरिसकेका छौँ। तपाईँहरूले हेरिरहनु भएको छ। तपाईँहरूले ती दुईटा ल्यान्डलाइन नम्बरमा 9 बजे हरेक दिन आइतबारदेखि शनिबार, 1 गतेदेखि 30 गते, 12 महिना 365 दिन, यो त 15 वर्ष भयो हामीले चलाएको दुधीवटा टेलिभिजन मार्फत। दुधीवटा टेलिभिजनमा हामी कार्यक्रम ग्रहफललाई पस्किरहेका छौँ। तपाईँ स्वदेशका दर्शक मात्रै नभएर विश्वमा छरिएर बसेका नेपाली भाषी दर्शकहरूले यो कार्यक्रमलाई औधी मन पराउनु भएको छ र तपाईँहरू पनि होडबाजी गरिरहनु भएको छ। तपाईँ पनि गर्न चाहनुहुन्छ भने ती दुईटा नम्बरमा हामीलाई हरेक दिन 9 बजेदेखि फोन गर्ने प्रयास गर्नुहोस्। अर्को जुन मोबाइल नम्बर छ 9841454345 नम्बर, त्यो मोबाइल नम्बरमा भने यो कार्यक्रम सकिएपछि तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ, लोकेसन थाहा पाउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरको प्रयोग गरेर मलाई भेट्न पनि सक्नुहुनेछ। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ र आफ्ना आफन्तका, तपाईँका भर्खर पढ्दै गरेका चाहिँ छोराछोरीका बारेमा अथवा अलिक उच्च शिक्षा लिएका छोराछोरीका बारेमा, डाक्टर, इन्जिनियर, वकिल अथवा चार्टर एकाउन्टेन्ट अथवा अन्य कुनै भाषा अथवा फ्याकल्टी पढ्दै गरेका विद्यार्थीका बारेमा जान्न चाहनुहुन्छ, तपाईँ कुनै व्यापार व्यवसाय उद्योग धन्दा सञ्चालन गर्न चाहनुहुँदैछ अथवा गरिरहनु भएको छ, अझ त्यसलाई चाहिँ परिमार्जित गरेर कसरी अगाडि बढ्दा उत्तम हुन्छ भन्ने चाहनुहुन्छ भने हामीलाई यो कार्यक्रममा सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, तपाईँ प्राइभेट जागिरको तयारी गर्दै हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्नुहुनेछ। तपाईँ फर्दर स्टडीका लागि विदेश जान चाहनु हुँदैछ, युरोपतिर अथवा कुनै पनि अस्ट्रेलिया, जापान, क्यानाडातिर तपाईँ जाने प्रयास गर्दै हुनुहुन्छ भने हामीलाई तपाईँले कार्यक्रम ग्रहफलमा ग्रह चेक गराएर अगाडि बढ्न सक्नुहुनेछ। जो कोही हुनुहुन्छ, जुनसुकै पेसाको, जुनसुकै व्यवसायको, जुनसुकै जातको, जुनसुकै धर्मको, जुनसुकै संस्कृतिको, जुनसुकै कल्चरको हुनुहुन्छ र तपाईँ यो कार्यक्रम ग्रहफलमा जोडिन चाहनुहुन्छ, पक्कै जोडिन चाहनुहुन्छ, संसारभरिका दर्शकहरू यो कार्यक्रममा जोडिरहनु भएको छ र त हामीले दुधीवटा टेलिभिजनमा चाहिँ 15 वर्षदेखि नै निरन्तर लगातार कुनै दिन नबिराइकन तपाईँहरूलाई जिज्ञासा मेटाइरहेका छौँ। लाखौँ लाख दर्शकका जिज्ञासा हामीले मेटाइसकेका छौँ। बाँकी हुनुहुन्छ, तपाईँ पक्कै हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ जोडिनु चाहनुहुन्छ भने 9 बजे नै हामीलाई कार्यक्रम ग्रहफलमा, यो इन्डिजिनियस टेलिभिजनको टाइम हो, 9:30देखि 10:30 बजे अनियर हुन्छ यो कार्यक्रम। तर तपाईँहरूले फोन गर्दा 9 बजेदेखि नै हामीलाई प्रयास गर्नुपर्छ, प्रत्येक दिन गर्नुपर्छ, निरन्तर तपाईँहरूले जारी राख्नुपर्छ, किनकि बीसौँ लाख दर्शकले एकैचोटि प्रयास गरिरहनु भएको छ। तपाईँले प्रयास गरेको आज भोलि अथवा 6 महिना वर्ष दिनमा पनि सफल नहोला, तर प्रयास जारी राख्नुहोस्। कुनै न कुनै दिन, कुनै न कुनै साल त तपाईँले यो कार्यक्रममा अवश्य पनि आफ्ना जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। यही कार्यक्रममा तुलसा दङ्गालजी हुनुहुन्छ सिन्धुपाल्चोकदेखि। उहाँ 9 बजे नै कार्यक्रममा आइसक्नु भएको छ र छोराको बारेमा जानकारी लिने हेतुले उहाँले हामीलाई जानकारी गराइसक्नु भएको छ। साल, महिना, गते, समय उहाँले हामीलाई माघको 29 गते 2052 साल भनेर जानकारी गराउनुभयो। समय पनि हामीलाई बताइसक्नु भएको छ। 12 बजे र 57 मिनट राति काठमाडौँमा जन्म भयो भनेर हामीलाई जानकारी गराउनुभयो। ब्राजिलमा उहाँका छोरा हुनुहुन्छ र कार्ड बन्छ कि बन्दैन, ब्राजिलमा हुनुहुन्छ, त्यो ब्राजिल देशमा मेरो छोराको कार्ड बन्छ कि बन्दैन, विवाह कहिले गर्दा राम्रो हुन्छ, ग्रह दशा कस्ता चलिरहेका छन्, कुन ग्रहको कारणले मेरो छोराको कार्ड बन्नलाई अप्ठ्यारो भइरहेको छ, ढिला सुस्ती भइरहेको छ भन्ने जानकारी हेतु हामीलाई फोन गर्नुभयो। तुलसा दङ्गालजी हुनुहुन्छ सिन्धुपाल्चोकदेखि, छोराको बारेमा जान्न चाहनुभयो। उहाँले बीसौँ लाख दर्शकलाई जितेर यो कार्यक्रममा पहिलो नम्बर भएर आइसक्नु भएको छ। तुलसा दङ्गलजी, तपाईँको छोराको वृश्चिक राशिमा गणना हुने भयो, तोया नाम राख्न सक्नुहुने भयो, तोबाट नाम आउँछ, तुषार पनि तपाईँको छोराको नाम रहन गयो। वृश्चिक राशि हुन गयो, वृष लग्न हो, लग्नको मालिक हो शुक्र ग्रह, शुक्र उच्चको भएर लाभ स्थानमा गएर बसेको छ। शारीरिक बलले पनि तपाईँका छोरा सुन्दर छन्, शारीरिक सुगठन पनि राम्रो रहने भयो, शारीरिक बल आत्मबल पनि तपाईँको छोराको बढेरै जाने भयो। धन वाणी बुद्धिको कारक हो तपाईँको छोराको बुध ग्रह भाग्यमा गएर बसेको छ। भाग्यबलद्वारा प्रारम्भिक शिक्षा पनि राम्रा रहने भए, भाग्यबलद्वारा ब्राजिल जस्तो देशमा गएर तपाईँका छोरा काम कारोबार अध्ययन अध्यापनमा व्यस्त छन्, त्यो बुधको प्रभावले भइरहेको छ। पराक्रमको कारक हो चन्द्रमा, चन्द्रमा सप्तममा गयो। सप्तम स्थानलाई दाम्पत्य जीवन साथीको स्थान, पार्टनरीको स्थान, लाइफ पार्टनरको स्थानको रूपमा परिभाषा गरिएको छ। त्यहाँ भने चन्द्रमा निचो भयो, त्यसले गर्दा वैवाहिक जीवनमा भने केही ढिलापन, केही अप्ठ्यारो अनुभूतिहरू तपाईँको छोरालाई हुन पनि सक्ने भयो। सुखको मालिक हो सूर्य ग्रह भाग्यमा गएर बस्यो, भाग्य चिट्ठाले नै तपाईँका छोरा ब्राजिल पुगेका छन्। त्यसले गर्दा तपाईँका छोराका सुखका अनुभूतिहरू भाग्यमा गएर बसेको सूर्यको बलद्वारा प्राप्त भइरहने भए। शिक्षाको कारक हो तपाईँको छोराको बुध ग्रह, बुध बलियो छ, शिक्षामा राहु छ, राहुले भने केही ग्याप गर्न सक्ने भयो, राहुले भने तपाईँको छोरालाई अध्ययन अध्यापन अधुरो पनि बनाउन सक्ने भयो र अलिकति केही कार्यक्रमहरू ढिला सुस्तीले, विलम्बताले, बार बार रिपिट गर्नाले मात्रै सफल भएर अगाडि बढ्ने भए। दीर्घ रोगहरू नलाग्ने भए। वैवाहिक जीवनमा माङ्गलिक भए 30 वर्ष हाराहारीमा तपाईँको छोराको दाम्पत्य जीवन अगाडि बढ्ने भयो। अहिले त भर्खरकै छन्, 52 साले व्यक्ति, लगभग लगभग 72मा 20, 74मा 22, 25, 23 वर्ष मात्रै छन्। 27 वर्षभन्दा अगाडि कार्ड अथवा स्थायित्व तपाईँका छोरालाई नदिने भयो। 27 उपरान्त तपाईँको छोराले ब्राजिलमा कार्ड प्राप्त गर्ने भए। त्यस उपरान्त तपाईँको छोराले वैवाहिक जीवनमा अगाडि माङ्गलिक भएकी कन्यासँग विवाह गरे भने त्यो दाम्पत्य जीवन टिकाउ खालको दीर्घजीवी रहेर अगाडि बढ्ने भयो। आयुमा गएर बसेको छ बृहस्पति स्वगृह, धनुको बृहस्पतिलाई स्वगृह भनेको आफ्नै घरको भयो। त्यसले गर्दा उदारवादीपनहरू, परोपकारी भावनाहरू, मेच्योर्डपनहरू, उमेरले साना भए तर व्यावहारिकताले तपाईँका छोरा परिपक्वता पूर्ण रूपले अगाडि बढ्ने भए। भाग्य र कर्मको कारक हो शनि ग्रह, शनि मङ्गलसँग छ, अलिक लडाकु प्रवृत्तिका, अलिक घमण्डी स्वभावका, अलिक दोधारे मनका रहन सक्ने भए। लाभदायक हो शुक्र, लाभमा गएर उच्चको भयो, त्यसले गर्दा लाभ, ब्याङ्क ब्यालेन्सहरू, धन सम्पत्तिहरू, अब ब्राजिलमा पक्कै डलर चल्छ, अब कुन डलर चल्छ त्यो डलरहरूबाट तपाईँको छोराले राम्रो अथाह सम्पत्ति, भौतिक र विलासिताका सामानहरूमा सदुपयोग गर्ने भए अथवा व्यय गर्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू, राता कलेजी रङका कपडाहरू तपाईँका छोराका लागि शुभ र राम्रा रङ मध्येमा गरिने भए। अहिले भने ग्रह दशा राम्रा छैनन्, अहिले अलिक अप्ठ्यारो ग्रह चल्दैछ, सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईँको छोरालाई शनि पनि चलिरहेको छ। शनि र सङ्कटाको जप, शान्ति, पूजा आराधनाहरू। राहु तपाईँको छोराको अलिक खराब भयो। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो तपाईँहरूलाई जानकारी हुँदैन। यो ग्रहफल जानेका व्यक्तिहरू, गुरुकुलमा पढेका व्यक्तिहरू अथवा चाहिँ यस्ता जानकार व्यक्तिहरूलाई मात्रै ग्रह रत्नहरूका बारेमा जानकारी हुने गर्दछ, किनकि यो 22 वर्ष पढ्नुपर्छ। त्यस पछाडि रत्नहरूको बारेमा 3 वर्ष एक्स्ट्रा कोर्स गर्नुपर्छ। त्यस्ता एक्स्ट्रा कोर्स गरेका व्यक्तिहरू मार्फत अथवा तपाईहरूलाई जानकारी छैन भने हाम्रो मोबाइल नम्बर जुन तपाईले टिभीमा हेरिरहनु भएको छ त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर त्यो राहुको गोमेदको बारेमा तपाईले हामीलाई दिउँसो सम्पर्क गरेर जानकारी लिन सक्नुहुनेछ। त्यो गोमेद रत्न कस्तो हुन्छ, कसरी धारण गर्ने, कहाँ धारण गर्ने, कुन बेलामा, कुन समय, कुन मुहुर्त र कसरी त्यसको प्राण प्रतिष्ठा हुन्छ भन्ने जानकारी हामी तपाईहरूलाई दिउँसो फोन गर्नुभयो भने फेरिमा हामी जानकारी गराउनेछौँ। तपाईँ दङ्गालजीले पनि सिन्धुपाल्चोकदेखि छोराको बारेमा त्यो राहुको गोमेदको चाहिँ जानकारी लिएर छोरालाई गोमेद रत्न धारण गराएर सङ्कटा र राहुको स्वस्ति शान्ति पूजा आराधना गराउँदै छोरालाई आफ्नो लाइनमा, अब लाइनमै छन्, ब्राजिलमा छन्, राम्रो ठाउँमा छन्, कार्डको प्रतीक्षा गरिरहेका छन्। कार्ड प्राप्त गर्न अलिकति समय लाग्ने भयो, नत्र त अन्य समग्र ग्रहहरूले तपाईँको छोरालाई साथ र सहयोग दिँदै अगाडि बढाइरहेका छन्। तपाईँलाई धन्यवाद। तुलसा दङ्गालजी हुनुहुन्थ्यो सिन्धुपाल्चोकदेखि ब्राजिलमा अध्ययनरत आफ्ना छोराका बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ हिमाली जिल्लामा, पहाडी जिल्लामा, तराईका समथर फाँट पूर्व मेचीदेखि पश्चिम महाकालीका जिल्लामा हुनुहुन्छ अथवा काठमाडौँमा, भक्तपुर, ललितपुर, किर्तिपुरमा हुनुहुन्छ अथवा तपाईँ दार्जिलिङतिर हुनुहुन्छ, सिक्किमतिर हुनुहुन्छ, मेघालय, आसामतिर हुनुहुन्छ अथवा युरोपतिर अथवा जुनसुकै देशमा हुनुहुन्छ, देहरादुनतिर हुनुहुन्छ र यो कार्यक्रम हेरिरहनु भएको छ, पक्कै हेरिरहनु भएको छ। 15 वर्ष अगाडिदेखि हामी दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई यो कार्यक्रम ग्रहफल पस्किरहेका छौँ। बिहान 8 देखि 9 बजे डिस होम जोडेका दर्शकहरूले हरेक दिन कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। यो 9:30 देखि 10:30 बजे सेटल बक्स जोडेका दर्शकहरूले अथवा तपाईसँग इन्टरनेट छ, नेट जोड्नु भएको छ, वाइफाई जोड्नु भएको छ भने यो इन्डिजिनियस टेलिभिजनको एप्सलाई डाउनलोड गर्नुहोस्, यो इन्डिजिनियस टेलिभिजनको पेजलाई लाइक गर्नुहोस्। त्यस पछाडि तपाईले मोबाइलमा पनि यो कार्यक्रमलाई हाते मोबाइलमा पनि लाइभ कार्यक्रम हेर्न सक्नुहुनेछ। जुन जुन दर्शकलाई थाहा छ, नयाँ दर्शकलाई हामी जानकारी गराइरहेका छौँ। यो कार्यक्रम युट्युबमा पनि जाने गर्दछ। युट्युबमा पनि तपाईहरूले यो कार्यक्रमलाई हरेक दिन हेर्न सक्नुहुनेछ। यही लाइभ कार्यक्रममा जोडिन चाहनुहुन्छ भने हाम्रा फोन लाइन नम्बरहरू तपाईकै टेलिभिजनमा जहाँ जहाँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ त्यही टेलिभिजनको सेटमा हामी दुईटा ल्यान्डलाइन नम्बरहरू बारम्बार प्रसारण गरिरहेका छौँ। ती नम्बरमा 9 बजे नै हामीलाई सम्पर्क गर्नुहोस् र आफ्ना जसका बारेमा जान्न चाहनुहुन्छ उहाँहरूका सही सही जानकारीहरू हामीलाई टिपाउनुहोस् भनेर हामी बारम्बार तपाईहरूलाई आह्वान गरिरहेका छौँ, निम्तो बाँडिरहेका छौँ। लाखौँ लाख दर्शक निम्तो प्राएर यो कार्यक्रममा होडबाजी गरिरहनु भएको छ, तपाईँ पनि गर्न सक्नुहुनेछ। अर्को जुन मोबाइल नम्बर छ 9841454325 नम्बर, त्यो मोबाइल नम्बरमा भने 11 बजेपछि बेलुका 7 बजेभित्र मसँग भेट्न चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर घरमा भेट्न पनि आउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई चेक गरौँ। जनकपुर धामदेखि अर्जुन अधिकारीजी हुनुहुन्छ, आफ्नै बारेमा जान्न चाहनुभयो। जनकपुर धामदेखि हुनुहुन्छ, 2032 साल 2 महिना 25 गते भनेर हामीलाई जानकारी गराइसक्नु भएको छ। 2032 साले हुनुहुन्छ अर्जुन अधिकारीजी भने रातिको 2 बजेको समय उहाँले हामीलाई जानकारी गराउनुभयो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय हामीलाई दिइसक्नु भएको छ अर्जुन अधिकारीजीले, त्यो आधारमा र उहाँको जन्म तपाईँको चाहिँ जनकपुर धाममै भयो। उहाँले भविष्यका बारेमा जान्न चाहनुहुन्छ, व्यापार व्यवसाय उद्योग धन्दा सन्तान पारिवारिक वैवाहिक जीवन हरेक कुराको जानकारी राख्न चाहन्छु गुरुजी भनेर जनकपुर धामदेखि अर्जुन अधिकारीजी हुनुहुन्छ। उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो अर्जुनजी, त्यो आधारमा तपाईँको मेष राशि हुन गयो। अर्जुनै नाम आउने भयो, अबडै नाम आउँछ तपाईँको, अर्जुन नाम हुन गयो। राति 2 बजेको जन्म हो तपाईँको, तर तपाईँले जुन गते 25 गते भन्नुभयो, 25 गते लाग्ने दिन भयो। 24 गतेको राति 25 गते रातिको 2 बजे भनेर तपाईले नोट गरेर राख्न सक्नुहुने भयो। तपाईले घटीपल्लामा दिनुभयो हामीलाई भने तपाईको घटीपल्लाको अनुसारको जन्म राति 2 बजेको हुन गयो। अर्जुन नाम तपाईको रहन गयो भने मेष राशिमा तपाईको गणना हुने भयो। मीन लग्न हो, लग्नको मालिक हो बृहस्पति, लग्नमा छ, बलियो राम्रो सुन्दर बनाइदियो। लग्न भनेको शरीर, शरीरलाई रक्षा गर्ने ग्रह लग्नमै गएर बस्यो, स्वगृही भयो, आत्मकारक ग्रह भयो, आफ्नै घरको भयो र उसले केन्द्रादित्य योग बनायो। बृहस्पति लग्नमा केन्द्रमा उसले पुरै चारैतिर दृष्टि दिने भयो। त्यसले गर्दा सबैतिरका प्रभावहरू तपाईका सकारात्मक, राम्रा, सुन्दर रहने भए। तर लग्नमा मङ्गल छ, मङ्गलले माङ्गलिक बनाइदियो। वैवाहिक जीवनमा भने तपाईलाई अलिकति उतार चढाव हुन सक्ने भयो। अलिक तपाईले विवाह दाम्पत्य जीवनलाई विचारपूर्वक मात्रै अगाडि बढाउनु पर्ने भयो। धनमा गएर बसेको छ मेषको तपाईको चन्द्रमा, लिक्विड तरल पदार्थहरू, होटलहरू, अल्कोहलहरू अथवा खनिज पदार्थहरू, खाद्यान्नहरू, एक्सपोर्ट इम्पोर्टहरू, पशु पंक्षीका व्यापार व्यवसायहरू तपाईले अगाडि बढाउन सक्नुहुने भयो। त्यस्ता व्यापारमा, त्यस्तामा हात हाल्नुभयो भने तपाईलाई फाइदा हुने भयो। ट्राभल टुरिज्महरूमा पनि तपाईलाई लाभ हुने भयो। पराक्रमको कारक हो तपाईको शुक्र ग्रह शिक्षामा छ, राम्रा सन्तान हुने भए। सुखको मालिक हो बुध ग्रह पराक्रममा गयो, सुखमा शनि छ, त्यसले गर्दा घरभन्दा हटेर तपाईले सुखका अनुभूतिहरू पराक्रम देखाएर गर्न सक्नुहुने भयो। सन्तानको मालिक चन्द्रमा धनमा गयो, सन्तानमा शुक्रले कलात्मक सन्तान, सुन्दर आकर्षक सन्तानहरू पैदा गरिदिने भयो। दीर्घरोगहरू नलाग्ने भए। दाम्पत्यको कारक हो बुध ग्रह, बुध त राम्रो छ, तर मङ्गलको दृष्टि सप्तम दृष्टि चाहिँ सप्तम स्थानमा अथवा दाम्पत्य जीवनमा पर्न गयो। जब दाम्पत्य जीवनमा मङ्गलको दृष्टि पर्छ अथवा माङ्गलिक हुन्छ त्यो व्यक्ति, उसको दाम्पत्य जीवनमा अलिकति असर पर्न सक्छ भन्ने अर्थ तपाईमा पनि लागू हुन सक्ने भयो। आयुको मालिक हो शुक्र ग्रह, शुक्र बलियो छ, दीर्घायु बनायो। भाग्येश ग्रह हो मङ्गल लग्नमा गयो, भाग्यमा राहु छ। वृश्चिकको राहुलाई अलिक तातो ग्रह भनिन्छ, पार्टनरी नगर्नु होला। सङ्गोलका काम तपाईलाई नफाप्ने भए। दाजु भाइ, आफन्त, कुल कुटुम्ब, साला ससुरा, भान्जा भान्जी कोहीसँग पनि तपाईको कार्य योजनाहरू एकै ठाउँमा सङ्गोलमा अगाडि नजाने भयो। ग्रुपिङका काम तपाईका नरहने भए सिङ्गल कामबाट तपाईले फाइदा उठाउन सक्नुहुने भयो। कर्मको फल बृहस्पतिले चखाउने भयो। लाभदायक हो शनि ग्रह, शनि सुखमा छ, त्यसले गर्दा ढिलै भए पनि शनिले तपाईलाई राम्रा लाभहरू प्रदान गर्ने भयो। देश विदेशका यात्रा गर्न सक्नुहुने भयो। कृषिमा ठुलो उद्योगहरू तपाईले फर्म खोल्न सक्नुहुने भयो, गाई पाल्न सक्नुहुने भयो। पशु पंक्षीका पालनहरू गरेर अथवा कृषिमा नयाँ आधुनिकीकरण गरेर नयाँ चाहिँ विधिहरूको प्रयोग गरेर तपाईले अगाडि बढ्न सक्नुहुने भयो। बिजोडी वर्ष फाप्ने भए बिजोडी अङ्कबाट तपाईलाई लाभ लिने मिल्ने भयो। राता कलेजी रङका कपडाहरू तपाईका लागि उत्तम कलर मध्येमा गनिने भए। दक्षिण र पूर्वका साइडहरू, देशहरू अथवा क्षेत्रहरू तपाईलाई शुभ र राम्रा रहने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधिहरू राहु प्रभावित छन्। राहु अलिक खुट्टा तान्ने ग्रह हो, राहु छाया ग्रह हो। राहुले व्यक्तिलाई अप्ठ्यारोमा पार्छ, भाग्यमा अवरोध दिन्छ, भाग्यमा गएर बसेको छ। राहुलाई नै मनाउनु पर्यो। राहुकै उपचार भैरव पिपलको पूजा, कुकुरको सेवा र गोमेद भन्ने रत्न धारण गर्दै तपाई आफ्नो लक्ष्यतिर, आफ्नो योजनातिर, आफ्नो कार्यक्षेत्रतिर अर्जुन अधिकारीजी अगाडि बढ्न सक्नुहुनेछ। तपाईलाई धेरै धेरै धन्यवाद। जनकपुर धाम अत्यन्त पवित्र धाम, सीताको जन्म भएको धाम, रामको विवाह भएको धामदेखि अर्जुन अधिकारीजीले आफ्नै बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। यो तपाईकै लागि हामीले निर्माण गरेका हौँ। तपाईकै भूत, वर्तमान र भविष्य जान्ने कार्यक्रम हो यो। यसमा होडबाजी गर्नुपर्छ। लाखौँ लाख दर्शक एकैचोटि भिड्नु भएको छ। तपाई पनि एकैचोटि प्रयास गर्दा तपाईको 6 महिना, वर्ष, दिन, 2-4 वर्ष लाग्न सक्छ। 15 वर्ष अगाडिदेखि हामी यो कार्यक्रमलाई दुई दुईवटा टेलिभिजन मार्फत प्रसारण गरिरहेका छौँ। लाइभ कार्यक्रम प्रसारण गरिरहेका छौँ। बिहान 8 बजे अर्कै टेलिभिजनमा हामी हरेक दिन बोलिरहेका छौँ। 9:30 देखि 10:30 बजे यो टेलिभिजन मार्फत तपाई संसारभरि छरिएका दर्शकहरूले यो कार्यक्रमलाई लाइभ कार्यक्रमका रूपमा हेरिरहनु भएको छ।
मोबाइल चलाउने दर्शकहरूले पनि यो टेलिभिजनको एप्सलाई, यो चाहिँ इन्डिजिनियस टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ भने हाते मोबाइलमा पनि यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ। युट्युब चलाउनुहुन्छ भने युट्युबमा पनि यो कार्यक्रम ग्रहफल तपाईहरूले हेरिरहनु भएको छ, हेर्न पनि सक्नुहुनेछ। यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने दुईटा फोन लाइन नम्बरहरू तपाईकै टेलिभिजनमा हामी देखाइरहेका छौँ, मोबाइल नम्बर पनि देखाइरहेका छौँ। 9841 45 43 25 नम्बर, त्यो मोबाइल नम्बर त प्राइभेट नम्बर हो। प्राइभेट नम्बरमा भेट्न चाहनुहुने दर्शकहरूका लागि, जसले मलाई भेट्न चाहनुहुन्छ, इच्छा गर्नुहुन्छ भने त्यो मोबाइल नम्बरको प्रयोग गरेर लोकेसन थाहा पाएर मेरो घरमा, मेरो ठेगानामा तपाईहरू दिउँसो आउन सक्नुहुनेछ। बालाजुदेखि हुनुहुन्छ कमल तामाङजी, छोरीको बारेमा जान्न चाहनुहुन्छ, उहाँ आइसक्नु भएको छ। बालाजुदेखि कमल तामाङजी हुनुहुन्छ र उहाँले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो। 2055 साल 4 महिना 21 गते भनेर हामीलाई जानकारी गराउनुभयो। 2055 सालकी छोरी हुनुहुन्छ उहाँकी, 4 महिना 21 गते दिउँसोको 3 बजेको जन्म हो र काठमाडौँमै जन्म भयो भने शिक्षा, मेडिकल शिक्षा लिँदैछिन् उहाँकी छोरी। भने मेडिकल शिक्षामा फर्दर स्टडी विदेश जाने अवसर प्राप्त होला कि नहोला, मेरी छोरीको अध्ययन अध्यापन कस्तो रहला, स्वास्थ्यहरू कस्ता रहलान्, पछि गएर दाम्पत्य जीवन मेरी छोरीको कस्तो रहला गुरुजी भनेर कमल तामाङजीले बालाजुदेखि हामीलाई फोन सम्पर्क गर्नुभयो। 9 बजेदेखि उहाँले हामीलाई फोन लगाउनुभयो। त्यो आधारमा कमलजी, तपाईँकी छोरीको धनु राशि आउने भयो, भूबाट नाम आउने भयो, भूमिका तपाईँकी छोरीको नाम राख्न सक्नुहुने भयो। धनु राशिमा तपाईँकी छोरीको गणना हुने भयो। जुन साल दिनुभयो, जुन महिना दिनुभयो, जुन गते दिनुभयो, जुन जन्मिएको चाहिँ समय दिनुभयो र जन्मिएको ठाउँ बताउनुभयो तपाईँले हामीलाई फोन गरेर हाम्रा स्टुडियोका फोन नम्बर हेरेर टिभीमै हामी ती नम्बरहरू देखाइरहेका छौँ। बालाजुदेखि हुनुहुन्छ कमलजी तामाङ भन्नुभयो तपाईँले आफ्नो, तपाईँकी छोरीको चाहिँ भूमिका तामाङ नाम राख्न सक्नुहुने भयो। धनु राशिमा तपाईँकी छोरीको गणना हुने भयो। वृश्चिक लग्न हो तपाईँकी छोरीको, लग्नको मालिक भन्छ जसलाई लग्नाधीश भनिन्छ। लग्न भनेको शरीर, शरीरको आकारहरू, शरीरका रङहरू, शरीरका हाइटहरू, तपाईँकी छोरीको स्वभाव र गुणहरू, जसलाई बजारे भाषामा नेचर भनिन्छ। बजारको भाषा पनि छ एउटा इङ्ग्लिस भाषा, त्यसलाई बजारे भाषा भन्छौँ हामी। त्यो बजारे भाषामा नेचर भनिन्छ। त्यो नेचर बताउने ग्रह तपाईँकी छोरीको मङ्गल ग्रह भयो। मङ्गल ग्रहलाई इमोसनलको ग्रह, क्रेजी ग्रह र भावुकता पोख्ने ग्रहका रूपमा मानिन्छ। ब्लड सर्कुलर हुने खालको ग्रहका रूपमा मानिन्छ। बडमा तपाईँकी छोरीको पम्पिङ हुने भयो, रिसाउने भइन्, घमण्डी हुने भइन्, जिता हुने भइन्। र कस्तो मान्छे घमण्डी हुन्छ, कस्तो मान्छे जिता हुन्छ भन्दा जो डराउँछ, जो डराउँछ त्यो व्यक्ति रिसाउँछ। त्यो त स्वाभाविक यी प्राकृतिक गुणहरू हुन्। तपाईँकी छोरीमा मङ्गलले त्यो प्राकृतिक गुण भरिदिने भयो। यसलाई गुण भन्नुहोस् अथवा अवगुण भन्नुहोस्। अब रिसाउनु डराउनु त अवगुण हो। त्यो मङ्गललाई फलो गर्नु पर्यो, मङ्गलको उपचार खोज्नु पर्यो, मङ्गलको व्रत पूजा आदि गर्नु पर्यो, मङ्गललाई मनाउनु पर्ने भयो। माङ्गलिक पनि भइन्, एक्सिडेन्ट हुन्छ। अब के खालको एक्सिडेन्ट? दाम्पत्यमा एक्सिडेन्ट हुन सक्छ, गाडी घोडाहरू चलाउँदा एक्सिडेन्ट हुन सक्छ, परिवारसँगको वातावरणमा अलिकति घरमा चाहिँ खैला बैला हुन्छ। अहिलेको घरमा, अहिलेका बजारे घरमा, विशेष गरेर सुविधा सम्पन्न घरमा छोराछोरीहरूले परिवारमा एकदमै चाहिँ अप्ठ्यारो बनाइरहेका छन्, वातावरण खलबलाइरहेका छन्, शान्तिको वातावरण घरमा छैन। प्राय जसो घरमा अशान्तिको वातावरणबाट परिवार गार्जनहरू गुज्रिरहेका छन्। किनकि युवा लक्का जवान बल भएका चाहिँ आफ्ना छोराछोरीहरूले बलको मात्रै प्रयोग गरिरहेका छन्, बुद्धिको प्रयोग गरेका छैनन् भन्ने भाव तपाईँकी छोरीमा पनि लागू हुने भयो। धन वाणी बुद्धिको कारक हो बृहस्पति। बृहस्पति त उच्चको भएर राम्रो भएर शिक्षाको क्षेत्रमा गएर विराजमान भए। शिक्षा भने तपाईँकी छोरीको जस्तो सुकै स्वभाव गुण की होस्, शिक्षा भने तपाईँकी छोरीको राम्रो रहने भयो। उच्च शिक्षा लिन सक्ने भइन्, फर्दर स्टडीका लागि विदेश पनि जान सक्ने भइन्। पराक्रम र सुखकारकको शनि छैटौँ घरमा छ, जिद्दी र घमण्डले कार्यहानि हुन सक्ने भयो। रोग व्याधि तपाईँकी छोरीलाई दीर्घकालीन रूपमा भने नलाग्ने भए। दाम्पत्य जीवनमा भने तपाईँकी छोरी 28 वर्ष पुगेर मात्रै दाम्पत्य जीवन अगाडि बढ्ने भयो। त्यो पनि माङ्गलिक भएको व्यक्तिसँग वैवाहिक जीवनमा बाँधिनु भयो भने त्यो विवाह सुन्दर र शान्त रूपले दीर्घजीवी रूपमा अगाडि बढ्ने भयो।
तर आयुमा गएर बसेको मङ्गललाई त अलिक अप्ठ्यारो ग्रह भनिन्छ, स्वास्थ्यमा पनि असर पार्छ, हड्डीहरूका रोगहरू निप्त्याउन सक्ने भयो। रगत विकारिक रोग भन्ने हुन्छ, रगतबाट लाग्ने खालका रोगहरू लाग्न सक्ने भए, पेट विकारिक रोग पनि निप्त्याउने भयो। भाग्य भने बलियो छ, कर्म पनि राम्रा छन्, लाभदायक हो। बुध ग्रह भाग्यमा गएर बसो, स्कलरसिप पाएर तपाईँकी छोरी विदेशमा गएर फर्दर स्टडी गर्न सक्ने भइन्। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका देशहरू, पानी कलर, पिङ्क कलर, खरानी रङका कपडाहरू तपाईँकी छोरीका लागि राम्रा र फाइदाजनक रङ मध्येमा गरिने भए। अहिले ग्रह त्यति राम्रा छैनन्। अहिले ग्रह भने तपाईँकी छोरीका अलिक कडा खालका चलिरहेका छन्, त्यही कारणले तपाईँकी छोरीको स्वभाव गुणहरू अलिक फरक ढङ्गको छ। मङ्गलमा राहु भन्ने ग्रह चलिरहेको छ। मङ्गल र राहुलाई त अङ्गारो जस्तो, आगोको अगुल्टो जस्तो योगका रूपमा परिभाषा गरिएको छ। जसको मङ्गल र राहु एकै संयुक्त हुन्छ ऊ जहिल्यै अङ्गारो जस्तो भइरहन्छ। जसका ग्रह दशाले राहु र मङ्गलको ग्रह दशा चल्छ, त्यो पिरियड हुन्छ, एउटा समय सीमा हुन्छ, त्यो समय सीमाभित्र त्यो व्यक्ति पनि अङ्गारो जस्तो तातो अर्कालाई पोलिहाल्ने खालको हुन्छ। अहिलेका युवा युवतीहरू घर घरमा बाबुआमाहरूलाई, गार्जनहरूलाई पोलिरहेका छन्। छुनै हुँदैन, बोलाउनै हुँदैन, उनीहरूलाई कुनै पनि कुराको ज्ञान, जानकारी, आचरण, मर्यादाहरू सिकाउनै हुँदैन। उनीहरू धेरै जान्ने भइसकेका छन्, तर जान्ने चाहिँ केही पनि होइन। त्यसले गर्दा तपाईँकी छोरीमा पनि त्यही भावनाहरू अहिले जागृत भइरहेका छन्। यो ग्रहका दोषहरू, मङ्गल राहुको जप शान्तिहरू गराउँदै छोरीलाई अध्ययन अध्यापनमै मस्त र व्यस्त बनाउँदै अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ हिमालमा, पहाडमा, तराईमा अथवा उपत्यकाभित्र बसेर यो कार्यक्रम हेरिरहनु भएको छ अथवा विदेशमा लन्डन, अमेरिका, अस्ट्रेलिया, जापान, क्यानाडातिर हुनुहुन्छ अथवा प्रवासमा भारतका दार्जिलिङ, सिक्किम, मेघालय, आसाम, देहरादुनतिर हुनुहुन्छ। जता जता जहाँ जहाँ हुनुहुन्छ, जुन जुन कार्यमा व्यस्त हुनुहुन्छ र यो कार्यक्रमको प्रतीक्षा गरिरहनु भएको छ र तपाईँ पनि यो कार्यक्रममा, यो भूत वर्तमान र भविष्य जान्ने कार्यक्रम, तपाईंकै लागि निर्माण गरेको कार्यक्रम ग्रहफलमा तपाईँ पनि आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ, पक्कै राख्न चाहनुहुन्छ। तपाईँ पनि समयको खोजीमा हुनुहुन्छ, मौकाको खोजीमा चौका हान्न खोज्दै हुनुहुन्छ। सबै परिवारका दर्शकले यो कार्यक्रममा आफ्ना आफ्ना जिज्ञासा राख्ने इच्छा गर्नुहुन्छ। लाखौँ लाख दर्शक यो कार्यक्रममा जोडिरहनु भएको छ। तपाईँ पनि जोडिन चाहनुहुन्छ भने बिहान 9 बजे हरेक दिन, प्रत्येक दिन आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, महिना दिन पुरै 30 दिन, वर्षमा 365 दिनै तपाईहरुले यो कार्यक्रममा हामीलाई सम्पर्क गर्ने प्रयत्न गर्ने हो। लाखौँ लाख दर्शकले गर्ने हो, तपाईले पनि गर्ने हो। तपाईलाई पक्कै यो कार्यक्रममा इच्छा लाग्छ, अवश्य लाग्छ, तपाईहरू सबैलाई लाग्छ। त्यही भएर हामी 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई यी भविष्यका जिज्ञासा जानकारीहरू मेटाइरहेका छौँ। तपाईहरू पनि लाखौँ लाख दर्शक एकैचोटि भिड्नको प्रयास गरिरहनु भएको छ। अब एकैचोटि त लाखौँ लाखलाई गाह्रो हुन्छ हामीलाई, त्यही भएर पालै पालो तपाईहरू यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। हरेक दिन 9 बजे हामीलाई हाम्रा स्टुडियोका फोन लाइन नम्बरमा फोन गर्नुहोस्। स्टुडियोका दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईँ टिभी हेर्दै हुनुहुन्छ भने टिभीमै देखाइरहेका छौँ। तपाईँले हाते मोबाइलमा पनि यो इन्डिजिनियस टेलिभिजनको एप्सलाई डाउनलोड गर्नुभएको छ अथवा यो टेलिभिजनको पेजलाई लाइक गर्नुभएको छ भने तपाईँ हाते मोबाइलमा पनि यो लाइभ कार्यक्रम हेरिरहनु भएको छ। दुईटा ल्यान्डलाइन नम्बर तिनै ठाउँमा हामी देखाइरहेका छौँ, त्यसमा 9 बजे हामीलाई फोन गर्नुपर्ने हुन्छ। अर्को जुन मोबाइल नम्बर छ 9841454325 नम्बर, त्यो मोबाइल नम्बरमा भने मसँग भेट्न चाहनुहुन्छ भने मात्रै दिउँसो मोबाइल नम्बरमा फोन गरेर लोकेसन थाहा पाउन सक्नुहुनेछ। कपनदेखि शान्ति लामाजी हुनुहुन्छ, थिङ पनि भन्नुभयो उहाँले। शान्ति लामा थिङजीले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समय हामीलाई फोन गरेर 9 बजे नै फोन गर्ने सुरु गर्नुभयो र यो कार्यक्रममा उहाँ प्रवेश पाइसक्नु भएको छ। शान्ति लामा थिङजी हुनुहुन्छ र उहाँले जुन साल, महिना, गते, समय बताउनुभयो त्यो आधारमा शान्तिजी तपाईँको अबाट नाम आउने भयो, अनिता लामा थिङ नाम राख्न सक्नुहुने भयो। ओरिजिनल नाम तपाईँको यो भयो। अब शान्ति पनि नराम्रो नाम होइन, तर ओरिजिनल तपाईँको प्रकृतिले जुराइदिएको यो गोल गणितद्वारा यो 22 वर्षको कोर्स हो। 22 वर्ष गुरुकुलमा युनिभर्सिटीवाला गुरुकुलमा नि फेरि विश्वले मान्यता दिएको गुरुकुलमा पढ्नुपर्ने हुन्छ। 22 वर्ष पढिसकेपछि मात्रै यो ग्रहफलका बारेमा गोल गणितको आधारमा यसको गणना गरेर, यो त विज्ञान हो, विज्ञानभन्दा पनि माथिल्लो विज्ञान हो यो, सूचना दिने जानकारी गराउने कार्यक्रममा तपाईले सम्पर्क गर्नुभयो। त्यो आधारमा अनिता, अमृता, अबाट अम्बिका जे नाम राख्न सक्नुहुने भयो। मेष राशिमा तपाईको गणना हुने भयो। मकर लग्न हो, लग्नको मालिक हो शनि ग्रह। शनि द्वादश घरमा गएर बस्यो, सङ्घर्ष गर्नु पर्यो। 33 वर्षभन्दा अगाडि तपाईका कुनै पनि प्रगति उन्नतिहरू, कुनै पनि कार्य योजनाहरू साकार नबन्न पनि सक्ने भए। अथक मेहनत र एकाग्रतापूर्वक तपाईले अध्ययन अध्यापन अथवा आफ्नो कार्यक्षेत्रलाई अगाडि बढाउन सक्नुहुने भयो। लग्नमा भने बुध ग्रह छ। बुधलाई विवेकी ग्रहका रूपमा परिभाषा गरिन्छ। शुक्र ग्रहलाई मनोरञ्जनात्मक सिंगारिक ग्रह। बुध र शुक्रको योगलाई राम्रो योग लक्ष्मीनारायण योग भन्छ यो ज्योतिष विज्ञानले। त्यो योग पनि लिएर आउनुभएको छ। धन वाणी बुद्धिको कारक हो तपाईको शनि व्यय स्थानमा छ। एक्सपोर्ट इम्पोर्ट गरेर अथवा विदेशमा गएर अथवा तपाईले नेपालका सामानहरू विदेशमा पठाउने, विदेशका सामानहरू नेपाल भित्र्याउने गर्नुभयो अथवा स्वयंमै ओहोरदोहोर गर्नुभयो भने तपाईलाई धनका स्रोत प्राप्त हुने भए। पराक्रमको कारक हो तपाईको बृहस्पति शिक्षामा गएर बसेको छ। व्यावसायिक शिक्षाहरू, व्यावसायिक अध्ययन अध्यापनहरू मार्फत तपाईले पराक्रमलाई अगाडि बढाउन सक्नुहुने भयो। तपाईले जुनसुकै भाषाको अध्ययन अध्यापनहरू, तपाई जापान जाने प्रयास गर्दै हुनुहुन्छ कि मेरो इच्छा पुरा हुन्छ, मेरो एउटी छोरी छ, पुत्रको अभिलाषा छ कि मेरो गर्भमा छोरो हुन्छ भनेर जानकारी गराउनु भयो। अवश्य हुनेछ तपाईको छोरो, तर अलिक 33 वर्षपछि मात्रै सन्तानमा तपाईलाई पुत्र प्राप्तिको योग छ। बृहस्पति छ, नडराउनुहोस्, नघबराउनुहोस्, नआत्तिनुहोस्, तपाईको गर्भमा पुत्र योग अनिवार्य रहनेछ। र जापान जाने तयारी गर्दै हुनुहुन्छ भने 2076 साल तपाईका लागि अवरोध छन्। 77 सालतिर तपाई जापान, अस्ट्रेलिया, अमेरिका अब कहाँको तयारी गर्दै हुनुहुन्छ त्यो क्षेत्रको भाषाका ज्ञानहरू तपाईले बेखुबी साथ लिन सक्नुहुने भयो। दीर्घ रोगहरू नलाग्ने भए। दाम्पत्यको कारक हो चन्द्रमा, माङ्गलिक हुनुभयो, वैवाहिक जीवन विचारपूर्वक अगाडि बढाउनु पर्ने भयो। आयुको मालिक हो सूर्य ग्रह, सूर्य धनमा गयो तर राहुसँग गएर बस्यो। धन खोतल्नका लागि प्रयास गर्नु पर्यो, धेरै मेहनत गर्नु पर्यो। भाग्य बलियो छ, कर्मको फल शुक्रले चखाउने भयो, लाभदायक हो। मङ्गल ग्रह सुख स्थानमा गएर बसेको छ, राम्रो योग बनायो, तर चौथो घरकोलाई पनि माङ्गलिक योगै मानिन्छ। मङ्गल त केन्द्रमा गएर बस्यो, माङ्गलिक दोष जनायो। माङ्गलिक दोष भएका व्यक्तिहरूको दाम्पत्य जीवनमा केही असन्तुष्टि, केही कमी रहन सक्छ, तपाईको पनि रहने भयो। मङ्गलबार फास्टिङ गर्नुपर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू तपाईलाई फाप्ने भए भने राता कलेजी, पहेँला पिङ्क कलरका कपडाहरू तपाईका लागि उत्तम, राम्रा कलर रङ मध्येमा गरिने भए। अहिले भने तपाईलाई भ्रामरी भन्ने ग्रह, यता राहु भन्ने ग्रह चल्दैछ। राहु र भ्रामरी भन्ने ग्रहको स्वस्ति शान्ति पूजा आराधना जप पाठहरू, ग्रहका दोषहरू विधिपूर्वक हटाएर तपाई जापानको तयारी गर्दै अगाडि बढ्न सक्नुहुनेछ। सन्तानमा भने पुत्रीको योग भइसकेको छ, पुत्र प्राप्ति अथवा छोराको योग भने 33 वर्ष उपरान्त मात्रै तपाईले प्रयत्न गरेर अगाडि बढ्नुहोला। तपाईलाई धन्यवाद। काठमाडौँको कपनदेखि शान्ति लामा थिङजीले आफ्नै बारेमा जानकारी लिन चाहनुभयो र उहाँ जापानको तयारी गर्दै हुनुहुन्छ। उहाँकी एउटी छोरी र छोरो जन्माउन खोज्दै हुनुहुन्छ। त्यसका ग्रह फलका बारेमा समग्र विस्तृत व्याख्या विश्लेषण र उपायहरू पनि गर्नुहोला भनेर जानकारी गराएर उहाँलाई हामीले बिदा गरिसकेका छौँ। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। तपाईँ पनि यो कार्यक्रममा जोडिन चाहनुहुन्छ, कार्यक्रम ग्रहफलमा आफ्ना भूत वर्तमान र भविष्यका जिज्ञासाहरू राख्न चाहनुहुन्छ, सबै दर्शकले राख्न चाहनुहुन्छ, सबै दर्शक उत्सुक हुनुहुन्छ, कार्यक्रमलाई मन पराउनुहुन्छ र त हामी पनि यति लामो समयदेखि लगातार दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई पस्किरहेका छौँ। यो युट्युबमा पनि जान्छ, फेसबुकमा पनि जान्छ, तपाईको मोबाइलमै एप्स डाउनलोड गरेर यो कार्यक्रम लाइभ कार्यक्रम हेरिरहनु भएको छ भने धेरै माध्यमहरू छन्, ती माध्यमहरूको प्रयोग गरेर तपाईहरू यो कार्यक्रमलाई रुचाइरहनु भएको छ। तपाई पनि रुचाउनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। फोन नम्बरहरू तपाईकै टिभीमा हामी बारम्बार देखाइरहेका छौँ। 9 बजेदेखि हामीलाई फोन गर्ने प्रयास गर्नुहोस्। हरेक दिन बिहान 9 बज्यो भनेपछि हामीलाई यो कार्यक्रम ग्रहफलमा आफ्ना आफ्ना कसका बारेमा जान्न चाहनुहुन्छ उहाँहरूका पूर्ण पूर्ण जानकारीहरू हामीलाई फोन गरेर टिपाउनु पर्ने हुन्छ। कोही दर्शक नयाँ नैकापदेखि हुनुहुन्छ, उहाँ पनि सबिना लामा हुनुहुन्छ, छोरीको बारेमा जान्न चाहनुभयो, उहाँ आइसक्नु भएको छ यो कार्यक्रममा फोन गरेर लाइभ कार्यक्रममा हुनुहुन्छ। सबिना लामाजी नयाँ नैकापदेखि कलङ्कीदेखि हुनुहुन्छ र उहाँले छोरीको बारेमा 2050 साल 4 महिना 9 गते, 50 साल 4 महिना 9 गते उहाँकी छोरीको जन्म भयो। बिहानको 8 बजे काठमाडौँमै जन्म भयो र उहाँको चाहिँ शिक्षा, स्वास्थ्य र विदेश जाने प्रयासमा हुनुहुन्छ। त्यसको बारेमा जान्न चाहन्छु गुरुजी भनेर हामीलाई फोन गरेर सबिना लामाजीले कलङ्कीको नयाँ नैकापदेखि छोरीको बारेमा जान्न चाहनुभयो। तपाईँकी छोरीको जुन साल, महिना, गते, समय बताउनुभयो त्यो आधारमा तपाईँकी छोरीको पिङ्की अथवा चाहिँ पीबाट नाम आउँछ। पिताम्बरा भन्ने बगलामुखी भगवतीको नाम हो। त्यो पिताम्बरा पनि तपाईँकी छोरीको नाम राख्न सक्नुहुने भयो। कन्या राशिमा तपाईँकी छोरीको गणना हुने भयो। सिंह लग्न हो। लग्न भनेकै शरीर, तपाईँकी छोरीको आकार, तपाईँकी छोरीको रङ, तपाईँकी छोरीको ढङ कुन प्रकारको रहने भयो भन्दा सूर्यको जस्तो रहने भयो। सूर्यलाई त रापवाला, तापवाला ग्रह भनिन्छ। सूर्यको रापले व्यक्ति तापिरहेको छ अथवा उसले राप खेपिरहेको छ। यो कलियुगमा त सूर्यको गर्मीले नै व्यक्ति मर्छ भनिया छ। शास्त्रहरूमा गर्मी बढेर नभन्दै क्लाइमेट चेन्जका कुरा आइरहेका छन्, वातावरण प्रदूषण भइरहेको छ। काठमाडौँ भेलीभित्र त त्यसै पनि प्रदूषित वातावरणमा हामी हुर्किरहेका छौँ, त्यसमा पनि क्लाइमेट चेन्जका कुराहरू गरिरहेका छन् विज्ञानले भने यहाँ त पहिले नै गरिसकेको छ कि कलियुगमा सूर्यको रापले व्यक्ति ताप थेग्न नसकेर पिल्सिएर मर्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। तपाईँकी छोरी पनि रापिली र तापिली रहने भइन्, कडा रहने भइन्, उग्र रहने भइन्, घमण्डी रहने भइन्, जिता रहने भइन् भन्ने अर्थ लाग्ने भयो। आँखामा इन्फेक्सन हुने भयो। शिर पीडा तपाईँकी छोरीलाई बारम्बार भइरहने भयो। सूर्य नमस्कार, सूर्यको आराधना, सूर्यको त्राटक योगमा, अष्टाङ्ग योगमा सूर्यको त्राटक भन्ने हुन्छ। त्यो त्राटकलाई हठयोग भनिन्छ। त्यो हठयोग मार्फत तपाईँकी छोरीले त्यो सूर्यको रापलाई तपाईँ समन शान्ति गर्न सक्नुहुने भयो। धन वाणी बुद्धिको कारक हो बुध ग्रह। बुध लाभमा गयो। धन वाणी बुद्धिको क्षेत्रमा बृहस्पति र चन्द्रमाको योग भयो। बृहस्पतिलाई वकिलको ग्रह भनिन्छ, अलिक अर्डरवाला ग्रह भनिन्छ। वाणीमा गएर बसेको बृहस्पतिले व्यक्तिलाई अलिक प्रेस दिएर बोल्ने प्रवृत्ति हुन्छ। जसरी हामी ग्रह फलमा तपाईहरूलाई प्रेस दिएरै बोलिरहेका छौँ, हाम्रो त विषय हो यो, त हामी ग्रह फलका बारेमा जानकारी गराइरहेका छौँ। ग्रह फल त अलिक कडै उसमा प्रस्तुति दिनुपर्ने हुन्छ शब्दमा, किनकि यो त ग्रहका कुरा गरिरहेका छौँ। यो त कुनै मनोरञ्जन या कुनै क्यारिकेचर या कुनै भाषण या कुनै चाहिँ तपाईँका फिल्महरू देखाइरहेका छौँ न। यो त तपाईँको व्यक्तिगत प्राकृतिक सूचनाहरू, व्यक्ति विशेषका गुणहरूको बारेमा हामी वर्णन गरिरहेका छौँ। त्यही भएर हाम्रो शब्द त अलिकति तपाईँहरूलाई प्रेसदायक नै हुन्छ, तर तपाईँकी छोरीले सदाबहार प्रेस शब्द अथवा अलिकति दबाएर बोल्ने प्रवृत्तिले अरूलाई नराम्रो महसुस हुने भयो। शिक्षा भने तपाईँको छोरीको अब्बल रहने भयो, राम्रो रहने भयो। इन्जिनियरिङ लाइनमा तपाईँकी छोरीले राम्रो पकड राखिसक्नु भएको छ, अझै अगाडि राख्न सक्नुहुने भयो। दीर्घरोगहरू नलाग्ने भए। वैवाहिक जीवनमा शनि छ, सप्तमको शनिलाई ढिलो विवाह अथवा विवाह नगरिकन पनि बस्न सक्ने क्षमता बल भन्ने अर्थ लाग्छ। तर हाम्रो संस्कार, हाम्रो कल्चर त्यस्तो छैन। हाम्रो नेपालमा त्यस्तो वातावरण, त्यस्तो सोसाइटी छैन जो बिना विवाहको बस्न सक्ने क्षमता। कोही कोही एक्का दुक्का अपवादमा मात्रै छ, नत्र त हाम्रो त गृहस्थी जीवनसँगै गृहस्थी नै भोग गरिरहेका छौँ हामी। यही संसार हो, यहीँ हो हाम्रो, यहीँ नाति नातिना, यहीँ पनाति, यहीँ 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 रुमलिरहेका छौँ। त्यहाँभन्दा बाहिर पनि केही छ भन्ने जानकारी हामी प्राय गृहस्थी जीवन भोगिरहेकालाई जानकारी हुँदैन। बाहिर त धेरै आनन्द छ, तर त्यो बाहिर आनन्द प्राप्त गर्नका लागि कठोर तपस्या पनि गर्नुपर्ने हुन्छ। तपाईँकी छोरीले गर्न सक्ने भइन्। आयु दीर्घायु लिएर आइन्। भाग्यको मालिक हो मङ्गल, लग्नमा छ, आत्मबल बलियो रहने भयो। साहसिक हिम्मतिला पाइलट, इन्जिनियर अथवा त्यस्तै खालका कुनै पनि काम कारोबार तपाईँकी छोरीले गर्न सक्ने भइन्, त्यसमा कोही कमी नरहने भयो। लाभमा गएर बसेको बुध ग्रहलाई ब्याङ्कर ग्रह भन्छौँ हामी। 15 वर्ष अगाडिदेखि तपाईँले कुन कुन टेलिभिजन हेर्नुभयो र हेरिरहनु भएको छ, हामी बारम्बार बुधलाई ब्याङ्कर ग्रहको रूपमा परिभाषा गरिरहेका छौँ। जसको बुध राम्रो छ त्यो ब्याङ्क खोल्न सक्छ अथवा ब्याङ्क जाने गएर ब्याङ्कर बन्न सक्छ भन्ने भावना तपाईँकी छोरीमा पनि बुधले जागृत गराइदिने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू, पहेँला राता पिङ्क कलरका कपडाहरू छोरीका लागि राम्रा रहने भए। ग्रह दशा अहिले भ्रामरी भन्ने ग्रह चल्दैछ, राम्रो छैन। राहुमा शनि भन्ने ग्रह चल्दैछ। आगामी जेठको 20 गतेसम्म राहुमा शनि सकटा योग बनायो, त्यसै भ्रामरीले भ्रमित बनाउने भयो, घमण्ड गर्ने भइन्, जिताहा स्वभावकी हुने भइन्, उग्रता हुने भयो, घर परिवारमा अलिकति कलहको वातावरण युवा युवतीले बनाइरहेका छन्। आफ्नै छोराछोरीले घर परिवारमा कलह सृजना गरिरहेका छन्। के कारणले? ग्रह दशाका कारण। उनीहरू आफैले नियन्त्रणमा नहुने ग्रह चलिरहेको छ। त्यही भएर यो कार्यक्रममा तपाईँहरू होडबाजी गर्नुहुन्छ चेक गराउनका लागि। सबिनाजीले पनि कपनदेखि नयाँ नैकापदेखि सम्पर्क गर्नुभयो र छोरीको बारेमा जानकारी प्राप्त गर्नुभयो। छोरीका ग्रह दशा छन्, ती ग्रह दशाको स्वस्ति शान्तिहरू राम्रो तरिकाले विधिपूर्वक गरेर सबिनाजी आफ्नो छोरीलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, हिमालमा हुनुहुन्छ, पहाडमा हुनुहुन्छ, तराईमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ, बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ, London, America, Australia, Japan, Canada, जहाँ जहाँ हुनुहुन्छ, हङकङतिर हुनुहुन्छ। ब्रिटिस लाउरेले त यो कार्यक्रमलाई औधी मन पराउनु भएको छ। हङकङमा बस्ने लाउरेहरूले अथवा ब्रिटिसमा चाहिँ तपाईँको ब्रिटिस भनेको यता युकेमा बस्ने लाउरेहरूले यो कार्यक्रमलाई 15 वर्षदेखि नै उहीँको टेलिभिजनमा चाहिँ उहाँहरू क्याप्चर गरेर यो कार्यक्रमलाई देखाइरहनु भएको छ। त्यति उहाँहरू यो कार्यक्रमलाई मन पराउनुहुन्छ भने स्वदेशका दर्शकहरूले त अनिवार्य मन पराउनुहुन्छ। सबै सबै दर्शकहरूलाई यो कार्यक्रमको बारेमा जानकारी छ। अहिले पनि हामी दुई दुईवटा टेलिभिजनमा बोलिरहेका छौँ। 15 वर्ष अगाडिदेखि निरन्तरता जारी राखेका छौँ यो कार्यक्रमलाई। यो एपिसोड, यो कार्यक्रम यति एपिसोड भइसक्यो, तपाईँहरू नै गर्नु होला। तपाईँहरूले दुई दुईवटा टेलिभिजनमा अलग अलग लाइभ कार्यक्रम हरेक दिन भनेपछि त यो त लाखौँ एपिसोड भइसकेका छन्। दर्शक पनि हाम्रा लाखौँ लाखौँमा हुनुहुन्छ, मन पराउने खालका दर्शक हुनुहुन्छ, आस्थावान दर्शक हुनुहुन्छ, इमान्दार, बौद्धिक र क्षमतावान दर्शकले यो कार्यक्रममा सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ पनि गर्न चाहनुहुन्छ भने हाम्रा फोन नम्बरहरू टेलिभिजनमा हामी बारम्बार देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइन तपाईँकै टिभीमा हामी प्रसारण गरिरहेका छौँ। अर्को मोबाइल पनि हामी देखाइरहेका छौँ। मोबाइलमा भने व्यक्तिगत भेट्न आउनुपर्ने हुन्छ। 9841454345 नम्बरमा व्यक्तिगत भेट्न चाहनुहुन्छ। हर कोही त यो टेलिभिजनमा कार्यक्रममा प्रवेश पाउन सक्दैन, होडबाजीको कार्यक्रम हो भने दिउँसो मसँग फुर्सदमा भेट्न चाहनुहुन्छ भने 9841454345 नम्बरमा फोन गरेर लोकेसन थाहा पाएर मलाई भेट्न पनि सक्नुहुनेछ। सिनाम मङ्गलदेखि हुनुहुन्छ राधिका श्रेष्ठजी, छोराको बारेमा जान्न चाहनुहुन्छ। सिनाम मङ्गल, काठमाडौँको सिनाम मङ्गलदेखि राधिका श्रेष्ठजीले छोराको बारेमा जान्न चाहनुभयो। 47 साल 1 महिना 4 गते उहाँको छोराको जन्म। 47 साल 1 महिना 4 गते को जन्म भयो। बिहानको 11 बजे काठमाडौँ भेलीभित्रै जन्म भयो। विदेश जाने इच्छा छ, विवाह भएको छैन। व्यापार व्यवसायमा मेरो छोराले कुन व्यापार व्यवसाय गर्दाखेरि प्रगति उन्नति गर्ला गुरुजी भनेर चाहिँ राधिका श्रेष्ठजीले सिनाम मङ्गलदेखि हामीलाई फोन गर्नुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा राधिकाजी तपाईँको छोराको फणिन्द्र श्रेष्ठ नाम राख्न सक्नुहुने भयो। फबाट नाम आउने भयो, धनु राशिमा गणना हुने भयो, कपडाको व्यापारी होलसेलर बन्न सक्ने भए त्यही काम गरिरहनु भएको छ तपाईँको छोराले। फेन्सी कपडाको मार्केटिङ गरिरहनु भएको छ अथवा तपाईँका छोरा होलसेलरका रूपमा हुनुहुन्छ भन्नुभयो। त्यसले गर्दा त्यो पेसा, त्यो लाइन तपाईँका छोराका लागि फलिफापदायक रहने भयो। तर धनमा भने चुहावट हुने भयो, किनकि मिथुन लग्न, लग्नको मालिक त बुध बलियो भयो, तर धनमा केतु ग्रह गएर बस्यो। केतुले तपाईँको छोरालाई धनमा चाहिँ चुहावट निम्त्याइरहने भयो, जम्मा नहुने भयो। स्थायी सम्पत्ति प्राप्त गर्न तपाईँको छोराले कडा मेहनत गर्नुपर्ने भयो। पराक्रमको कारक हो सूर्य ग्रह, सूर्य लाभमा छ, बलियो योग बनाएको छ, पराक्रम गरेर राम्रो लाभ पनि बटुल्ने भए।
सुखको मालिक हो बुध ग्रह, बुध पनि लाभमै छ, सुख प्राप्त गर्ने भए। शिक्षा मध्यम स्तरकै रहने भयो, किनकि व्यापारीले कम अध्ययन अध्यापन गर्छ, किनकि व्यापारमा धनको महत्त्व हुन्छ, शिक्षामा त चाहिँ विद्याको महत्त्व हुन्छ। विद्यार्थी अभावमा रहनुपर्छ। कागचेष्टा बको ध्यानम स्वानी निन्द्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। पाँचवटा लक्षण भएका विद्यार्थीहरूले मात्रै शिक्षालाई महत्त्वमा राखेर त्यो शिक्षाबाट नै उनीहरूको प्रगति हुने गर्दछ। अब धनको महत्त्व राख्ने विद्यार्थी हुनै सक्दैन, त्यो त धनार्थी भयो, त्यो त सेठ भयो अथवा साहुकार भयो, त्यो त चाहिँ ब्याजमा पैसा लगाएर चाहिँ पालन पोषण गर्ने, आफ्नो पेट पाल्ने भयो, त्यसलाई त विद्यार्थी गणना गरिएन। तपाईँ विद्यार्थी बन्न चाहनुहुन्छ भने धनलाई त्याग्नुपर्छ, सुविधालाई त्याग्नुपर्छ। धनार्थी बन्न चाहनुहुन्छ भने विद्यालाई पुरै त्याग्नै पर्छ, नत्यागी त धनार्थी बन्नै सकिँदैन। तपाईँको पनि चाहिँ विद्या त्याग्नुभयो र व्यापारमा तपाईँ अगाडि बढ्नुभयो। दीर्घ रोगहरू नलाग्ने भए दाम्पत्यको कारक हो। तपाईँको छोराको बृहस्पति लग्नमा छ, दाम्पत्य जीवनमा शनि छ, ढिलो विवाह गर्नु पर्यो। अब 47 सालका व्यक्ति अब लगभग करिब करिब आउन लागे, लाइनमा आउन लागे, 30 वर्षको हाराहारीमा तपाईँको छोराको दाम्पत्य जीवन अगाडि बढेर जानेछ, राम्रो जानेछ। आयु दीर्घायु लिएर आए, आयुमा गएर बसेको राहुलाई जठर अग्नि बलियो भन्छ आयुर्वेदमा। आयुर्वेदमा यो अस्थमा, यो जो खानपान गर्छ व्यक्तिले त्यसलाई पिस्ने मेसिनलाई जठराग्नि भनिन्छ। त्यो जठराग्निमा राहु ग्रह गएर बसेको छ, त्यो झन बलियो बनाइदियो राहुले, झन पिस्ने भयो भन्ने भयो। भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभमा गएर बसेको सूर्यले अथाह लाभ पनि प्राप्त गर्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण पश्चिमका साइड खरानी पानी रङका कपडा तपाईँका छोराका लागि शुभ र राम्रा रहने भए। ग्रह दशा अहिले राम्रा छैनन्, अहिले राहु चलिरहेको छ। राहु 40 वर्षको उमेरसम्म चल्छ भने यता उल्का पनि सुरु भइसकेको छ। उल्का र राहुको जप शान्तिहरू गराउनु होला। राहु अष्टममा गएर बसो र उसले धनमा दृष्टि दिने भयो, धन व्यय हुन सक्ने भयो, धनमा स्थिरता नआउने भयो। राहुको गोमेद धारण गराएर छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। राधिकाजी हुनुहुन्थ्यो सिनाम मङ्गलदेखि र उहाँले आफ्नो छोराको बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। संसारको जुनसुकै कुनामा, नेपालका हिमाल तराई पहाडी जिल्लामा, उपत्यकाका काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरमा हुनुहुन्छ र तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने तपाईँ पनि तपाईँका आफ्ना आफन्तजनका भूत वर्तमान भविष्यका जिज्ञासाहरू हामी समक्ष पोख्न सक्नुहुनेछ। यो प्लेटफार्म निर्माण गरेका हामीले 15 वर्ष अगाडिदेखि नै हो। दुईवटा टेलिभिजन छन् हामीसँग, लगातार हामी लाइभ कार्यक्रम गरिरहेका छौँ। लगातार तपाईँहरूलाई तपाईँका जन्ममिति, साल, महिनाहरू फोन गरेर तपाईँहरूले हामीलाई यो कार्यक्रममा बताउनुहुन्छ। हामी तपाईँहरूलाई ती जिज्ञासाका जवाब फर्काइरहेका छौँ। तपाईँ पनि फर्काउन चाहनुहुन्छ, तपाईँ पनि लिन चाहनुहुन्छ, तपाईँ पनि यो ग्रहफलमा जोडिन चाहनुहुन्छ भने दुईटा ल्यान्डलाइन नम्बरहरू तपाईँकै टिभीमा हामी बारम्बार देखाइरहेका छौँ। जहाँ बसेर यो टेलिभिजन हेरिरहनु भएको छ त्यो टेलिभिजनमा यो कार्यक्रम हेरिरहनु भएको छ। मोबाइलमा पनि यो टेलिभिजन चल्छ। नेट भएका, नेट टिभी जोडेका दर्शक अथवा वाइफाई जोडेका अथवा तपाईँले डाटा कलेक्सन गर्नुभएको छ भने मोबाइलमा पनि यो कार्यक्रमलाई तपाईँले जहाँ हिँड्दा डुल्दा जुनसुकै उड्दा या गुड्दा तपाईँले हेर्न सक्नुहुनेछ। युट्युबमा पनि यो कार्यक्रम जाने गर्छ, हरेक दिन जाने गर्छ। विगत धेरै लामो वर्षदेखि युट्युबमा पनि यो कार्यक्रम चलिरहेको छ। तपाईँ ती विभिन्न माध्यमहरू छन्, ती माध्यमहरू मार्फत तपाईँहरूले हामीसँग जोडिनुपर्ने हुन्छ। लाइभ माध्यम भनेकै यही हो। यसमा भने तपाईँहरूले फोन गरेकै हुनुपर्छ। फोन गर्नका लागि दुईटा नम्बर हामीले खुल्ला राखेका छौँ। प्राइभेट भेट्न चाहनुहुन्छ भने मोबाइल नम्बर जुन छ 9841 45 43 25 नम्बर, त्यो त प्राइभेट नम्बर हो। यो कार्यक्रम सकिएपछि तपाईँहरूले मसँग भेट्न आउन चाहनुहुन्छ भने 11 बजेपछि बेलुका 7 बजेभित्र त्यो मोबाइलमा सम्पर्क गरेर लोकेसन थाहा पाएर आफ्नो समय बुक गराएर मसँग भेट्न पनि सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, हिरा मगर्जी हुनुहुन्छ नेपालगञ्जदेखि। आफ्नै बारेमा भन्नुभयो उहाँले, हिरा मगर्जीले आफ्नै बारेमा हामीलाई डाइरेक्ट फोन सम्पर्क गर्नुभयो, उहाँले लाइभ कार्यक्रममा जोडिनुभयो र 2056 साल 3 महिना 3 गते भनेर हामीलाई जानकारी गराउनुभयो। 2056 साल 3 महिना 3 गते समय भने 8 बजे, समय 8 बजे हामीलाई बताउनुभयो र उहाँले जुन साल महिना गते बताउनुभयो हिराजी, त्यही हिरा नै तपाईँको नाम आउने भयो। कर्कट राशि नै हुन गयो र तपाईले शिक्षा, स्वास्थ्य, रोजगार, विदेश, एयर होस्टेस बन्ने उहाँको बहुत हार्दिक इच्छा छ। उहाँ एयर होस्टेस बन्न चाहनुहुन्छ र उहाँले हामीलाई फोन गर्नुभयो र जुन साल महिना गति समय जानकारी गराउनुभयो। नेपालगञ्जदेखि हुनुहुन्छ, बडा सुन्दर नगरीदेखि हुनुहुन्छ र तपाईले 9 बजे नै हामीलाई फोन गरेर यो कार्यक्रममा आफ्ना जानकारी लिन चाहनुभयो। हिरा भन्नुभयो, हिरा नै तपाईको नाम आउने भयो। कर्कट राशिमै तपाईको गणना हुने भयो। कर्कटै लग्न हो, लग्न र राशिको मालिक हो तपाईको चन्द्रमा। चन्द्रमालाई सिजन अनुसारको एक ठाउँबाट अर्को ठाउँ, एयर होस्टेसको काम पनि त्यही हो, एक ठाउँबाट अर्को ठाउँ पाइलटहरूसँगै चाहिँ तपाईले चाहिँ ओहोरदोहोर गर्ने अवसर अथवा त्यस्तो मौका पाउन सक्नुहुनेछ। पक्कै एयर होस्टेस बन्न सक्नुहुनेछ, तर लग्नमा राहु छ, राहुले बाधा दिन सक्छ। कर्कटको राहुलाई निराशावादी ग्रहका रूपमा परिभाषा गरिएको छ। यो गोलगणितको आधारमा र यो 22 वर्षे कोर्सले 22 वर्ष पढ्नुपर्छ पनि बताइरहेका छौँ। यो विद्या प्राप्त गर्नलाई 22 वर्ष पढ्नुपर्छ, त्यो पनि युनिभर्सिटीहरूमा। नेपालमा संस्कृत युनिभर्सिटी छ, बनारसमा सम्पूर्णानन्द युनिभर्सिटी छ, विश्वमा अन्य देशमा पनि छन्। अमेरिकामा पनि संस्कृतको नासाले पनि संस्कृतलाई धेरै फलो गरिरहेको छ। बडा बडा वैज्ञानिकहरू चाहिँ एकदमै पागल भएर यसमा अध्ययनमा व्यस्त छन्। बनारस गएर हेर्नुहोस् भने थाहा हुन्छ नासाका वैज्ञानिकहरू कति रहेछन् यो संस्कृत पढ्ने भन्ने जानकारी तपाईहरूलाई त्यहाँ छर्लङ्ग हुन्छ। भने तपाईले पनि मेहनत र परिश्रमलाई धेरै कठोर गरेर अगाडि बढ्नुपर्ने भयो, अनि मात्रै एयर होस्टेस बन्न सक्नुहुने भयो। धनको स्रोत हो सूर्य ग्रह। सूर्यले तपाईलाई पक्कै पनि साइन्सका विषयमा अगाडि बढाउन सक्ने भयो। पराक्रम राम्रो रहने भयो। सुखको मालिक हो तपाईको शुक्र ग्रह, राम्रो सुखी बन्न सक्नुहुने भयो, तर माङ्गलिक हुनुभयो। वैवाहिक जीवन 27-28 पार गरेर मात्रै तपाईको अगाडि बढ्ने भयो। शिक्षाको मालिक मङ्गल बलियो छ। शिक्षामा चाहिँ बृहस्पतिको दृष्टि पर्न गयो, त्यसले गर्दा शिक्षा तपाईले अब्बल दर्जाको लिन सक्नुहुने भयो। दीर्घ रोग व्याधिबाट तपाईलाई मुक्त राख्ने भयो। आयुको मालिक हो शनि ग्रह, केन्द्रमा बृहस्पतिसँग शनि चाण्डाल योग बनायो, त्यसले गर्दा राम्रा प्रभावहरू चनाखोपूर्ण रूपले तपाईले आफूलाई अगाडि उभ्याउन सक्नुहुने भयो। वैदेशिक रोजगारी, विदेशमा गएर अध्ययन अध्यापन तपाईले अनिवार्य गर्न सक्नुहुने। भाग्य तपाईको बलियो छ। भाग्यको मालिक बृहस्पति कर्ममा मान सम्मान र इज्जत पाउन सक्नुहुने भयो। कर्मको फल मङ्गलले चखाउने भयो। लाभदायक शुक्र लग्नमा चन्द्रमासँग छ, सुन्दर आकर्षक गमक्क परेकी राम्री सुन्दर हुनुहुन्छ। शुक्रले त्यो जीवनभरि तपाईलाई राखिराख्ने भयो। सूर्यले अलिकति स्वास्थ्यमा उतार चढावहरू तपाईको जीवनमा निप्ट्याउन सक्ने भयो। सूर्य आराधना, सूर्य नमस्कार, सूर्य त्राटक अनिवार्य गर्नुपर्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर पूर्वका साइटहरू, खरानी हल्का लाइट कलरका रङ कलरहरू तपाईलाई फाप्ने भए। अहिले बृहस्पति चलिरहेको छ सिद्धासँग 25 वर्षसम्म तपाईले निरन्तर पढ्न सक्नुहुनेछ। कुनै अवरोध, कुनै बाधा विघ्न तपाईका जीवनमा आउने छैनन्। तर अब तपाई यही सामाजिक अरू अरू व्यक्तिसँगै लहलैमा लाग्नुभयो, भ्यालेन्टाइन डेतिर लाग्नुभयो अथवा कलेज बङ्क गरेर तपाई अन्य चक्करमा पर्नुभयो भने त शिक्षा त बर्बाद हुन्छ। शिक्षा त कठोर लिनु पर्यो, निराश भएर लिनु पर्यो, एकाग्रता भएर मात्रै शिक्षालाई प्राप्त गर्न सकिन्छ। किनेर आउँदैन शिक्षा, जबरजस्ती होडबाजी गरेर घम्साघम्सी गरेर प्राप्त हुँदैन। मेहनत गरेर तपस्या गर्नुभयो भने एयर होस्टेस बनेर बडा बडा पाइलटहरूसँगको सङ्गतले तपाईको पाइलटसँगको दाम्पत्य जीवन पनि राम्रो रहन सक्छ अथवा अन्य व्यक्तिसँग पनि तपाईले दाम्पत्य जीवनमा जीवन सुखीपूर्वक दीर्घजीवी बिताउन सक्नुहुनेछ। तपाईलाई धन्यवाद। नेपालगञ्जदेखि हिरा मगरजी हुनुहुन्थ्यो र उहाँ एयर होस्टेजको तयारी गर्दै हुनुहुन्थ्यो र उहाँले समग्र ग्रह फलका बारेमा जानकारी प्राप्त गरेर अगाडि बढिसक्नु भएको छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ। हरेक दिनको कार्यक्रम हो यो। हामी कुनै दिन नबिराइकन तपाईहरूलाई जिज्ञासाहरू मेटाइरहेका छौँ, दुई दुईवटा टेलिभिजन मार्फत मेटाइरहेका छौँ। यो इन्डिजिनियस टेलिभिजनको समय यो 9:30 देखि 10:30 बजेको हो। यसमा तपाई पनि जहाँ जहाँ हुनुहुन्छ, जुन जुन ठाउँमा हुनुहुन्छ, कार्यक्रममा आउन चाहनुहुन्छ भने फोन नम्बरहरू तपाईकै टेलिभिजनको सेटमा हामी देखाइरहेका छौँ। दुईटा ल्यान्डलाइन नम्बरहरू, लाइभ कार्यक्रम 9 बजे नै फोन गर्नुपर्छ। अर्को मोबाइल नम्बरमा फोन गर्न चाहनुहुन्छ 9841454325। अब कार्यक्रम सकिसकेको छ। अब यो कार्यक्रम सकिएपछि दिनभरि नै तपाईहरू मसँग भेट्न चाहनुहुन्छ, घरमा आउन चाहनुहुन्छ भने त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर समय बुक गराएर भेट्न पनि आउन सक्नुहुनेछ। समय अवधिभित्रै रहेर तपाईहरूका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा लगभग लगभग अब सकिसकेको छ। भोलि पनि यो कार्यक्रम लिएर यही समय यही टेलिभिजनमा आउने बाचासहित स्वदेश अथवा विदेशका दर्शकमाझ आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।